ल, आज मैले तिमीहरूलाई अब 2070 को सेट डी हैन 70 को पछि गरौँ न, अहिले 71 को सप्लिमेन्ट्री गरौँ, 71 को सप्लिमेन्ट्री गराउँछु। क्वेसन हेर्दै गर सेटमा 71 सप्लिमेन्ट्री गराउँछु अनि अर्को पनि एउटा गराउँछु कन्भर्सनबाट। अब 71 को सप्लिमेन्ट्री क्वेसन गराउँदैछु। 2071 को सप्लिमेन्ट्रीको क्वेसन छ, सप्लिमेन्ट्री क्वेसन नम्बर 12। यो क्वेसन म गराउँदैछु। अब यसमा चाहिँ हाजिर गर, हाजिरको लिङ्क पठाइदिइराखेकै छु। अब कसरी गरिन्छ, कस्तो क्वेसन छ भन्ने बारे हेरौँ। सप्लिमेन्ट्रीमा कस्तो क्वेसन छ भन्दाखेरि हिजो इस्यु रेट प्रिमियम गरेको थियौँ भने आज इस्यु रेट पारको क्वेसन गर्छौँ हामीले। Issue at par redeemable at premium, redemption at premium भन्ने छ। त्यो अनुसार आज हामीले क्वेसन सल्भ गर्छौँ। अब हेर कति डिभेन्चर भनेको भन्दा यसमा अ कम्पनी लिमिटेड भनेको छ। कम्पनीको नाम हिजो जीके कम्पनी थियो भने आज खासै केही छैन, अ कम्पनी भनेको अ कम्पनी नै लेखिदिए भयो, अ कम्पनी लिमिटेड भनेर लेख। अब हैन हिजो अस्तिदेखि हामीले गरिरहेका छौँ यो के यहाँ अब इस्युको इन्ट्री बनाउनु पर्यो अनि रिडम्सनको बनाउनु पर्यो, दुईटा इन्ट्री हुन्छ डिभेन्चरमा जहिले पनि हैन। इस्यु एट पार भनेको छ, रिडम्सन एट प्रिमियम, यस्तो कन्डिसनको गराउँदा खोजिरहेको छु। इस्यु अफ डिभेन्चरको इन्ट्रीमा अब ब्याङ्क एकाउन्ट डेबिट हुन्छ, त्यो सबैमा त्यही नियम लागू हुने भयो। अब यहाँ डिभेन्चर कति छ त भन्दाखेरि 2000 छ। 2000 डिभेन्चरको अनि रेट कति छ, रेट कति 100 छ, 100 छ हैन, पार मूल्य छ, 100मा चाहिँ इस्यु भएको पार भनेपछि। अब 100को दरबाट यहाँ कति आयो भन्दा 2000 2 लाख भयो, यो 2 लाख रुपियाँ भयो। त्यसपछि लस अन इस्यु अफ डिभेन्चरको कुरा चाहिँ यहाँ रहन्छ यहाँ पनि, तर अलि पछि लेखौँला यसले। पहिला चाहिँ के गरौँ त भन्दाखेरि यो इस्युको के के हो त्यो लेखौँ हैन, अरू यो सबै कुराहरू अहिले हटाइदिँदा भयो। ल यो पनि मैले डिलिट गरिदिएँ। अब यसमा प्रिमियम पनि छैन, प्रिमियम अहिले यो इस्युको प्रिमियम छैन, हिजो थियो, आज इस्युमा प्रिमियम पनि होइन, डिस्काउन्ट पनि होइन। भनेपछि इस्यु तर्फबाट बन्ने भनेको यति हो, यो 2000 इन्टु 100 को चाहिँ 2 लाख ट्रान्जेक्सन छ, 2 लाखको कारोबार छ।
इस्युको तर्फबाट दिए अनुसार हामीले बनाएको यति हो। इस्युमा अहिले नो प्रिमियम नो डिस्काउन्ट यस्तो क्वेसन छ यसमा है। इस्युको क्रममा डिस्काउन्ट पनि छैन, प्रिमियम पनि छैन। अब हामीले पहिला इस्युको कुरालाई हेरेर हेर्दाखेरि पार भनेर भनेपछि bank account debit to debenture account हो। डिबेन्चरको यहाँ 10% डिबेन्चरको नाम दिएको छ, 10% डिबेन्चर लेखाउँ, यसरी बनाउनु पर्यो है। इस्युको तर्फबाट हामीले यसलाई हेर्दाखेरि यसको ब्याङ्क एकाउन्टमा 2 लाख रुपियाँ भयो, डिबेन्चरको होइन क्रेडिट चाहिँ 2 लाख रुपियाँ भयो। अब यहाँ कुनै प्रिमियम पनि होइन इस्युको र कुनै डिस्काउन्ट पनि होइन। इस्युमा प्रिमियम डिस्काउन्ट केही पनि नभएको क्वेसन छ यो। अब इस्युमा प्रिमियम डिस्काउन्ट केही नभए पनि पछि रिडम्सनमा फेरि यहाँ प्रिमियम छ। अब इस्युको कुरालाई हामीले यति दुईटा कुरा लेखेपछि सकिन्छ यो होइन। इस्युको कुरा यति नै हो, जुन दुईटा कुरा हामीले यहाँ लेख्यौँ, bank account debit to 10% debenture account भनेर हामीले लेख्यौँ। लेखिसकेपछि यो इस्युको कुरा के भयो त, टुङ्गिएको भयो। अब यसपछि होइन यहाँ इस्युमा पार पनि थिएन, डिस्काउन्ट पनि थिएन, त्यस कारणले यहाँ कतै डिस्काउन्ट पनि लेख्नु परेन होइन, यहाँ प्रिमियम पनि लेख्नु परेन। हिजो प्रिमियम गरेका थियौँ हामीले होइन, हिजो क्वेसनमा हेरेर डिबेन्चर प्रिमियम भनेर लेखेका थियौँ होइन, इस्युको प्रिमियम क्रेडिटमा हुन्छ। अस्तिको क्वेसनमा हामीले के गरेका थियौँ, यहाँ डिस्क हराइसक्यो, अस्तिको होइन हिजो क्वेसन छ र हिजोको चाहिँ डिबेन्चर प्रिमियम भयो। डिबेन्चर प्रिमियम चाहिँ हिजो हामीले क्रेडिट गरेका थियौँ, यो इस्युको प्रिमियम थियो। आज त्यो प्रिमियमको अवस्था छैन। अब प्रिमियमको अवस्था नभएको हुनाले यति नै रह्यो, न प्रिमियम न डिस्काउन्ट, इस्युको तर्फबाट यति रह्यो। अब रिडम्सनको पाटोबाट हेरौँ। रिडम्सनको पाटोमा चाहिँ रिडम्सनतर्फ प्रिमियम भएको छ भनेपछि यहाँ इस्युको इन्ट्रीमा पनि दुईटा कुरा थप्नुपर्छ, मैले त्यो बताउँदै आएको छु होइन। रिडम्सनमा के भएको, अब प्रिमियम भएको छ होइन, यही कुरा हो, इक्जाममा यस्तै आएको हुन्छ। रिडम्सन प्रिमियम भन्ने बित्तिकै अब हामीले यहाँ थप्नुपर्छ के त भन्दाखेरि loss on issue of debenture थप्न पऱ्यो यो होइन, यो जुन हामीले हिजो अस्ति लेखिरहेका छौँ यो थप्न पऱ्यो यहाँ। अब यो यसमा थप हुने, यसको पैसा कति हुने भयो त्यो रिडम्सनको प्रिमियमले निर्धारण गर्छ यसको एमाउन्ट चाहिँ। अब यो पनि अर्को तल्लोमा पनि तल्लोपट्टि लगेर के गर्नु पऱ्यो, यहाँ to premium on redemption of debenture भनेर लेख्न पऱ्यो। यति कुरा थपिए दुईटा, कहाँबाट कुन कुराबाट थपिएका भन्दा यो रिडम्सन चाहिँ प्रिमियम भएको कारणले थप भएका हुन्। रिडम्सन प्रिमियमको कुरा कति हो त भन्दा भनेर निकाल्न पर्यो। रिडम्सन गर्नुपर्ने डिबेन्चरको सङ्ख्या 2000 अनि रेट कति भन्दाखेरि रिडम्सनको चाहिँ 5% भनेपछि 5 नै भयो। 5को दरबाट कति भयो त 5 दुना 10,000 भयो, 10,000 यहाँ भयो। लस कति भयो भन्दाखेरि लस यहाँ पनि 10,000 भयो, लस पनि 10,000, यता प्रिमियम पनि यो र यो सेम हुने भयो, सेम रूपमा रह्यो। यो 10,000 यहाँ रह्यो, यो 10,000 पनि यहाँ रह्यो। अब यसपछि अब यसको दोस्रो इन्ट्री बनाउनु पर्छ हामीले होइन। यसको दोस्रो इन्ट्री चाहिँ केही फरक छैन हिजोको र रिडम्सन एट प्रिमियम भनेको हुनाले रिडम्सन प्रिमियम भएको कुरामा चाहिँ अब यहाँ डिबेन्चरको सङ्ख्या फरक गर्न पर्यो, 10% भयो। त्यसपछि premium of redemption of debenture भनेकोमा यहाँ सङ्ख्या पनि चेन्ज भयो, 2000 भयो। 5को दरबाट यहाँ प्रिमियम 10,000 हो अनि डिबेन्चर कति हो भन्दाखेरि 2000 हो। त्यसपछि यहाँ 2 लाख रुपियाँ हुन्छ। त्यहाँदेखि कति तिर्न पर्यो भने 2,10,000 तिर्न पर्यो उसले होइन, 2,10,000 चाहिँ उसले भुक्तानी गर्नु पर्यो। अब यो रिडम्सन गर्दाखेरि यस्तो इन्ट्री बन्यो। अब हिजो पनि हामीले गरेकै छौँ रिडम्सनको। अब यसमा चाहिँ आजको र हिजोकोमा यहाँ यो तल्लो इन्ट्रीमा खासै फरक रहेन, 2,10,000 चाहिँ तिर्न पर्यो। र यही कुरो हो। 71को सप्लिमेन्ट्री क्वेसन मैले गराएँ।
आजको क्वेसन के थियो भन्दाखेरि पारमा इस्यु भएको छ अनि रिडम्सनमा प्रिमियम छ, रिडम्सनको प्रिमियम छ, त्यो कुरा छ। यस्तोमा कसरी गरिन्छ भन्ने कुरा मैले बताएँ। ल तिमीहरूले अब यसलाई कपीमा लेखेर राख्नु पर्यो। र यसमा केही छ भने, केही छ नबुझेको भने सोध्न सक्छौ। रिडम्सन अफ डिबेन्चर र premium on redemption of debenture, यो क्वेसन हामीले आज गऱ्यौँ। ल यसमा गर्नुपर्ने केही नबुझेको सोध्नुपर्ने छ भने सोध। त्यसपछि म फेरि अर्को एउटा क्वेसन गराउँछु आज भ्याइयो भने।
त्यो इयरवाला सिकाउनु हुन।
इयरलाई त केही गर्न पर्दैन हामीले त, इयर त दिएकै छ यहाँ पनि। यहाँ नि भनेको नि त 3 वर्ष भनेको छ, त्यो वर्षलाई केही गर्नु पर्दैन कि, वर्षवाला के गर्नु
ए यो वर्ष देखाएको केही नै हुन्न।
केही हुँदैन, त्यो वर्ष दिइरहन्छ, त्यसले केही अप्ठ्यारो पार्दैन दिनेमा। त्यसको ब्याजको कुरा गऱ्यो भने ब्याजको इन्ट्री बनाऊ भनेको भए हामीलाई फरक पर्छ के अरे, अथवा ब्याज सम्बन्धी इन्ट्री हामीलाई सोध्दैन इक्जाममा होइन। त्यो भएपछि त्यो हामीले त्यसलाई केही दुःख गर्न पर्दैन। किताबमा त ब्याजहरूको पनि एक दुईवटा क्वेसन त गरेको, तर इक्जाममा सोध्दैन त्यस्तो। प्रिमियम डिस्काउन्टको यसमा रहेछ। ल त्यो वर्षले केही गर्दैन, वर्ष दिएर अब हामीले अहिले त्यसले केही गर्दैनौँ त्यसको बारेमा। ल मैले अस्ति एउटा प्रिमियमको बारेमा, हिजो प्रिमियमको बारेमा गराएँ। यस्तो दुई तिन किसिमको गरिसकियो। यदि भएपछि ल अब यो कति नम्बरको, 4 नम्बरको सोधिरहेको छ के अरे, पहिला अनुसार अहिले कति सोध्छ, 4 नम्बर क्वेसन हो, यो पनि फ्याट्ट मिलाउन पर्छ। अब अस्ति मैले चाहिँ कस्तो गराएँ, डिस्काउन्टवाला गराएँ। डिस्काउन्ट यहाँ डेबिट भएको थियो होइन, कोही छुटेको छ भने पनि यहाँ देखाइरहेको छु। अस्तिको क्लासमा इस्युमा डिस्काउन्ट भएको र रिडम्सन प्रिमियम भएको गरियो। अनि हिजोको क्लासमा मैले फेरि अब इस्युमा प्रिमियम रिडम्सन प्रिमियम हुँदाखेरि कस्तो हुन्छ भनेर गराएँ। इस्युको प्रिमियम रिडम्सन प्रिमियम हुँदा गराइयो, त्यो गराएको छु। त्यसपछि आजको क्वेसनमा चाहिँ अब यो इस्युको पार रिडम्सन प्रिमियम भन्ने खालको क्वेसन चाहिँ यहाँ गराएको छु मैले। अब यसरी कन्भर्सनको इन्ट्री आउँछ कहिलेकाहीँ, त्यो कन्भर्सनको पनि यहाँ समय भयो भने म गराउँछु भनेको आज। अब कन्भर्सनवाला गराउनुपर्छ। ल यो भ्याइयो होइन, यसलाई लेखेर राखेको छौँ के अरे होइन, यो हिजो अस्तिदेखि गरिराखेको छौँ कन्भर्सन यस्तो खालको। यसमा कसैलाई चाहिएको छ भने अझै मैले स्क्रिनमा देखाइराखेको छु। अब यसपछि अर्को क्वेसन सुरु गर्छु म। यो कति क्वेसनको छ भने, कति सालको छ भने, अब यो कन्भर्सनवालाको क्वेसन गराउँछु। कति भन्दा 70 को सेट डीमा क्वेसन मेरो त्यहीँ लगाउँदा 70 को सेट डीमा एउटा कन्भर्सन त्यहीँ भित्रै राखेको रहेछ, एउटै ग्रुपमा रहेछ। सेटको डी छ, क्वेसन नम्बर यो पनि 12 नै होला। यो चाहिँ कन्भर्सनको कन्भर्सनको मिनिङ के हो भने अब डिबेन्चरको भुक्तानी गर्दाखेरि, यहाँ भुक्तानी गर्दाखेरि अब कसरी भुक्तानी भयो त भन्ने कुरा हुँदाखेरि यहाँ चाहिँ अब पैसा दिएको छ के अरे ब्याङ्कबाट होइन, भुक्तानी गर्दाखेरि भने कन्भर्सनमा चाहिँ पैसा नदिइकन त्यो पैसाको सट्टामा सेयर दिने हो, त्यति मात्रै फरक हुन्छ। त्यो पनि एउटा गरिहालौँ। आज छन् कतिको लाइन आएन कि के भयो। ल कन्भर्सन गराउँदैछु 2070को सेट डीमा है। कसैले के क्वेसन सोध्नुपर्ने छ भने सोध्न सक्छ। अब मैले यसलाई क्वेसन गराउँछु। अ कम्पनी लिमिटेड रिडिम 12,000 भनेको छ। अ कम्पनी लिमिटेडै थियो, यहाँ पनि त्यही आएको छ। अनि रिडिम चाहिँ 8% debenture of rupees 100 at par अरे होइन, रिडम्सन गर्दाखेरि पारमा गर्ने अरे, रिडम्सन चाहिँ पारमा रहेछ कन्भर्सनको हिसाबबाट। अनि which were issued at 10% premium, issue गर्दाखेरि 10% प्रिमियम थियो अरे यसको, इस्यु गर्दाखेरि 10% प्रिमियममा इस्यु भएको रहेछ। अनि by converting them into equity share of rupees 100 each issued at par, equity सेयरमा कन्भर्ट गरियो र सेयर पनि पारमा इस्यु भयो भनेको, कन्भर्सन गर्दाखेरि सेयर इस्यु पनि पारमा भयो भनेको छ। यो 70को सेट डीको क्वेसन छ। अब यसको पनि पहिला इस्युको इन्ट्री बनाउने हो होइन। रिक्वायर्डमा भनेको entries for issue of debenture and conversion of debenture into share भनेको। इस्यु अफ डिबेन्चरको इन्ट्री बनाउनको लागि अब हामीले यहाँ फर्मेट बनाउनु पर्यो। यो होइन मैले तयार गरिसकेको छु, यसैमा बन्छ मेरो चाहिँ। अब यो इस्युको इन्ट्री बनाउँदाखेरि माथिको जस्तै हो नियम चाहिँ, माथि हामी जसरी गरेछौँ त्यस्तै नियम हो। अब माथिकै नियम अनुसार यहाँ चाहिँ इस्युको इन्ट्री बनाउँदा ब्याङ्क एकाउन्ट डेबिट भयो। अब रिडम्सन चाहिँ अहिले केमा छ भन्दा रिडम्सन पारमा छ अहिले, त्यो भएपछि यो लस लेख्न पर्दैन। अहिले यो क्वेसनमा रिडम्सन केमा छ, पारमा भनेर दिएको छ। त्यस कारण यो रिडम्सनकोबाट आएको दुईवटा कुरा यहाँ पर्दैन। त्यस कारणले ब्याङ्क एकाउन्टमा अब डेबिट गरौँ, कति पैसा आयो, 12,000 रहेछ। 12,000को चाहिँ डिबेन्चरको सङ्ख्या छ, 12,000 इन्टु 100 भयो, यहाँ पनि 12,000 लेखौँ। त्यसपछि अब 100को मूल्य 100 रेट रहेछ, 8% डिबेन्चर, डिबेन्चरको नाम फेरि यहाँ चेन्ज छ, 8% भनेको यसरी यति यसरी यति चेन्ज गर्नु पऱ्यो र त्यो क्वेसनमा। र पैसा कति भयो यहाँ 12 लाख हुने भयो। यो इस्युको ए नै भयो। इस्युमा प्रिमियम छ भ्याइ होइन भयो। इस्युमा के छ भने अझै प्रिमियम छ, यो 100 पनि हुँदैन, यहाँ बढ्ने रहेछ नि त। इस्यु चाहिँ यसले के भनेको, which were issued at 10% premium, प्रिमियममा issue गर्ने भनेको। भनेपछि यहाँ के हुने भयो त भन्दाखेरि यहाँ प्रिमियम लेख्न पर्यो तल्लोमा लगाएर। प्रिमियममा इस्यु गर्ने भएपछि 10% प्रिमियमको हिसाबले गर्दाखेरि यहाँ 110 रुपियाँ प्राप्त हुन्छ। 110 रुपियाँ हुनु पऱ्यो, 110ले कति हुन्छ
अनि पनि जाने।
अब टु डिबेन्चर प्रिमियम पहिला जस्तै हो होइन, माथि हामीले हिजो जसरी गरेका छौँ त्यही गर्नु पऱ्यो। डिबेन्चर प्रिमियम भयो अनि डिबेन्चर भनेर बनाउनु पऱ्यो। इस्युमा एउटै कुरा भयो, यसमा इस्युको कुरा हामीले बनाइरहेका थियौँ। यसको चाहिँ रिडम्सनमा चाहिँ पार भएको हुनाले रिडम्सनको कुरा यहाँ एडजस्ट गर्नै परेन। अब इस्युमा के के थियो त्यति नै बनाइदिए हुन्छ। रिडम्सन पार भइसकेपछि इस्युको जे हो त्यही बनाउने हो। इस्युको प्रिमियम क्रेडिटमा हुन्छ होइन, इस्युको डिस्काउन्ट डेबिटमा हुन्छ। इस्युको नियम त्यही हो। अब त्यो हिसाबबाट प्रिमियम कति आयो त भन्दाखेरि 12,000, ल 12,000 यो रह्यो। यसमा अब 10ले इन्ट्री गर्दाखेरि कति हुने भयो भन्दा यो 1 लाख, यो 1,20,000 रह्यो, 1,20,000 भयो। अब यो सबै जोड्दाखेरि चाहिँ कति आयो त भन्दाखेरि 13,20,000 आयो होइन, 13,20,000 भयो। ल यो चाहिँ यो ब्याङ्क एकाउन्टमा यति पैसा आयो इस्यु गर्दाखेरि, being issue of debenture, narration यसरी लेख, being issue of debenture at premium, प्रिमियममै हो विथ एलिमेन्ट कन्डिसन, ठिक छ। न्यारेसन यही लेखे भइहाल्यो। प्रिमियम अब इस्यु अफ डिभेन्चर भनेर एन्सर पनि दिएको रहेछ, त्यो 1,20,000 यही हो। डिभेन्चर प्रिमियम लेखेको छु, ठिक छ। डिभेन्चर प्रिमियम भन्ने सेयरमा सेयर प्रिमियम भनिन्थ्यो भने यहाँ डिभेन्चर प्रिमियम भन्ने, प्रिमियम क्रेडिट हुन्छ इस्युको र डिस्काउन्ट भए डेबिट हुन्छ। अहिले त्यहाँ क्वेसनमा के भनेछ भन्दाखेरि a company limited redeem 12,000 8% debenture of rupees 100 is at par. कहिले रिडिम भनेको त्यसले, पहिला रिडम्सनको दिएछ है कन्डिसन, फेरि त्यहाँ रिडम्सनको कन्डिसन चाहिँ पारमा हो भन्यो। अनि which were issued at 10% premium, issue गर्दाखेरि 10% प्रिमियम हो भनेपछि हामीले इस्युको इन्ट्री बनाएको, मैले इस्यु गर्दा प्रिमियम भएको हुनाले प्रिमियमलाई क्रेडिट गरियो। The redemption केमा भयो, पारमा भएको छ। रिडम्सन पारमा भएपछि त्यो लस भनेर लेख्थ्यौँ नि हामीले यहाँ डेबिटमा लस लेख्ने, अनि तल premium redemption of debenture account लेख्ने, त्यो दुईवटा जुन लेख्थ्यौँ यो रिडम्सनबाट लिएर आएर त्यो अहिले लेख्न परेन, त्यो लेख्न जरुरी छैन। अब यो इस्युको इन्ट्री यति नै हो, मैले कम्प्लिट गराइसकेँ। त्यसपछि अब यसले कन्भर्टिङको चाहिँ इन्ट्री बनाउने भन्ने छ। अब कन्भर्टिङको इन्ट्री बनाउँदाखेरि कसरी कन्भर्सन गर्ने भन्दाखेरि भुक्तानी गर्ने कसरी त्यो बुझ्न पऱ्यो हामीले। रिडिम चाहिँ के छ भन्दा पार भनेको, रिडम्सन पारमा भएको छ भनेपछि अब पारको हिसाबबाट भुक्तानी गर्ने कुरालाई हामीले इन्ट्री बनाउन पर्यो। अब यसमा चाहिँ रिडम्सन गर्दाखेरि प्रिमियम छैन, त्यस कारणले प्रिमियमलाई मैले डिलिट गरिदिएँ। अघि प्रिमियम थियो होइन, अघि हामीले गरेका दुईवटा तिनवटा क्वेसनसम्म लगातार के थियो, रिडम्सनमा प्रिमियम भएकै गरेका थियौँ। अहिले यो क्वेसनमा रिडम्सनमा प्रिमियम छैन, त्यस कारणले यो अब यसको भुक्तानी गर्दाको इन्ट्री के भयो भन्दाखेरि यो 8% debenture account debit to bank account भयो होइन, ब्याङ्क एकाउन्ट हुने भयो, तर ब्याङ्क हुन्न अहिले यसमा। किन भन्दाखेरि यो चाहिँ पैसा दिने होइन, यसले पैसा दिने रहन्छ क्या अहिले। अरू बेला के गर्थ्यो, पैसा दिएर भुक्तानी गर्थ्यो, अहिले भुक्तानी गर्ने बेलामा पैसा नदिने रहेछ, यसले पैसाको सट्टामा सेयर दिने रहेछ। दिन लागेको छ भने हामीले यो इन्ट्रीमा के गर्छौँ भन्दा डिभेन्चर होल्डर भनेर लेख्छौँ, Debentures holder, debenture holders account भनेर यसलाई चाहिँ यहाँ यो क्रेडिटमा लेख्न पर्यो। यहाँ अब पैसा कति हुने भयो भन्दा भुक्तानी गर्ने कति हो, 12,000 डिभेन्चर हो, पारमा भुक्तानी हुने भएपछि 12 लाख रुपियाँ हुने भयो, 12 लाखको भुक्तानी भयो, 12 लाखको भुक्तानी भयो। अब 12 लाख रुपियाँको भुक्तानी भइसकेपछि भुक्तानी हुनेवाला भयो, भुक्तानी भइसकेको चाहिँ छैन है। होइन, ब्याङ्क लेखिन्थ्यो पहिला पहिला अरू इन्ट्रीमा हामीले होइन, भुक्तानी भएको कन्डिसन भनेर, अहिले भुक्तानी भइसकेको हुँदैन, यहाँ भुक्तानी गर्ने हो है भनेर तिर्न पर्ने भनेर डिभेन्चर होल्डर लेखिन्छ। यसमा पहिलो इन्ट्री डिभेन्चर होल्डर भनेर बनाउनुपर्छ। किन यस्तो गर्नुपर्छ भन्दा यसको पनि यहाँ प्रिमियमहरू डिस्काउन्टहरू हुनसक्छ कहिलेकाहीँ, अनि उता सेयरको पनि डिस्काउन्ट र प्रिमियम हुन्छ, त्यो दुइटैलाई मिलाउन एउटै इन्ट्री बनाउँदाखेरि त्यति स्वाभाविक त्यति राम्रो हुँदैन कि एउटैमा बन्दैन। त्यस कारणले यो डिभेन्चर यसो कन्भर्सन भयो भने यो डिभेन्चर रिडम्सनको इन्ट्री चाहिँ के हुन्छ, दुईवटा बनाउनुपर्छ हामीले होइन। फर कन्भर्सन अफ डिभेन्चर लेखेको हुन्छ, यो रिडम्सन एउटै हो कुरा, रिडम्सन पनि हो नि त, यसलाई कन्भर्सन भनिन्छ। माथि इस्यु भयो यो कन्भर्सन अफ डिभेन्चर। कन्भर्सन गर्ने इन्ट्रीको क्रममा हामीले के गर्छौँ भने पहिलोमा चाहिँ डिभेन्चर होल्डर लेख्छौँ त्यहाँ फर्स्टमा, अनि ब्याङ्क, यहाँ ब्याङ्क लेखिन्थ्यो पहिला, अहिले ब्याङ्क डाइरेक्टली ब्याङ्क लेखिँदैन, किन यसलाई सेयर दिएको अर्को इन्ट्री पनि बनाउनु पर्ने छ हामीले, त्यो एउटा एक्स्ट्रा हुन्छ अर्को होइन। कन्भर्सन गर्दाखेरि अब यो डिभेन्चर होल्डरलाई के दिने हो त भन्दाखेरि यहाँ सेयर दिने हो। अब डिभेन्चर होल्डरलाई पैसा दिन छ है भनेर लेखिएको हो होइन, डिभेन्चर होल्डर भनेर लेखियो त्यहाँ उसको होइन, को कुन डिभेन्चर हो त्यसैलाई दिन छ भनेर लेखेको हो। दिएको बेलामा हामीले डाइरेक्ट हाल्थ्यौँ पैसा दिएर भुक्तानी गर्ने भनेको बेलामा, अहिले पैसा नदिने भएको हुनाले यो पहिलो इन्ट्रीमा के गर्यो, डिभेन्चर होल्डर भनियो। अब यो यसमा कन्भर्सन गर्ने कुराको कुरा चाहिँ रिडम्सनमा जस्तो गर्थेँ उही हो नि, फेरि अहिले यहाँ पारमा भएको हुनाले यहाँ प्रिमियम कुरा भएको छैन। अब कुनै बेला यहाँ प्रिमियम पनि हुनसक्छ होइन, डिस्काउन्ट पनि हुनसक्छ। डिस्काउन्ट प्रिमियमको नियम चाहिँ उही पहिलाको जस्तै हो, पहिला रिडम्सनमा हामीले जसरी गर्थ्यौँ जे गर्छौँ त्यही नै हो यसको लागि पनि हैन। यसको पनि यो प्रिमियम भयो भने यहाँ डेबिट हुन्छ हैन, डिस्काउन्ट भयो भने क्रेडिट हुन्छ। यसमा डिबेन्चरको कन्भर्सनको नि हैन, डिबेन्चर रिडम्सन जस्तै ठिक्क उल्टो कन्डिसन हो हैन। त्यो भएको हुनाले यसमा पनि प्रिमियम भयो डेबिट हो, डिस्काउन्ट भयो क्रेडिटमा हुन्छ। अब अहिले केही पनि नभएको हुनाले केही पनि लेखिएको छैन यसमा, छँदै छैन त्यसमा। किन भन्दाखेरि रिडम्सन गर्दाखेरि पारमा भनेर भनेको छ। डिबेन्चर होल्डर्सलाई भुक्तानी गर्दाखेरि अब अर्को इन्ट्री हामीले बल्ल बनाउँदैछौँ तलपट्टि। अब यहाँ डिबेन्चर होल्डरलाई चाहिँ पेमेन्ट दिने कुराको लागि फेरि कसरी दिने रहेछ भन्दाखेरि सेयरबाट दिने रहेछ। अब के दिने पर्यो यसलाई? To share, share capital, share capital दिएको चाहिँ अर्को इन्ट्री हामीले बनाउन पर्ने हुन्छ। दुईटा इन्ट्री यहाँ तयार हुन्छन् कन्भर्सनको लागि। अनि यो यसलाई कति पैसा भुक्तानी गर्नुपर्ने हो त्यो पैसा यहाँ लेख, 12 लाख रुपियाँ दिनुपर्ने रहेछ, त्यो यहाँ लेखिहाल्यो, माथिबाटै आएको छ। यहाँ माथि कति दिने हो भनेर लेखेको होइन, यहाँ रिडिम होइन है, यसमा रिडिम एमाउन्ट ड्यु, यो एमाउन्ट ड्यु हो कि being amount due for conversion, conversion भन्ने हुन्छ, for conversion of 12% 12,000 8% debenture with premium पनि होइन यो। ल यसको नरेसन यसरी लेख। यो ड्यु हो, यसमा चाहिँ पैसा चाहिँ बाँकी हो। हामीले अरूमा ड्यु भन्ने कुराको हिसाब गरिरहन्थ्यौँ, यसमा ड्यु भएको छ, पैसा चाहिँ के छ बाँकी हो। यो यसलाई तिर्न भनेर अब ठिक्क यति तिर्ने भनेर क्यालकुलेट गरिएको छ, यहाँ यति तिर्ने हो भनेर क्यालकुलेसन गरिएको हो। अब यसपछि कसरी तिर्ने भन्दा सेयर दिएर तिर्ने भनेको छ। कन्भर्सन भनेको सेयर दिएर तिर्ने। सेयर दिँदाखेरि पनि अब प्रिमियममा दिन सक्छ, कहिले डिस्काउन्टमा दिएको हुनसक्छ कन्भर्सनको इन्ट्रीमा। अब अहिले चाहिँ यहाँ सेयर दिँदाखेरि पारमै दिने भनेको छ, पारमा दिने भएको सिम्पल छ, यहाँ केही गर्न त धेरै पर्ने छैन। 100 is issued at par, सेयरको रेट पनि 100 रहेछ भनेको, 100 रेट भएको सेयर दिन कतिवटा दिन मिले, दिने भएपछि कतिवटा सेयर दिन मिल्छ त यसलाई भन्दाखेरि 12,000 हुने भयो हैन। कहिलेकाहीँ माथि डिबेन्चर 100को हो नि सेयर 10 रुपियाँको 20 रुपियाँको सेयर हुन पनि सक्छ, फेरि रेटहरू फरक हुनसक्छ। अहिले एउटै रेट छ, अलिक सजिलो छ। त्यस कारणले 100 रुपियाँको दरको सेयर दिएर अब 12 लाख रुपियाँ भुक्तानी गर्ने भनेपछि उसले 12,000 सेयर दिन पर्यो, 12,000वटा सेयर दिन पर्यो हैन। रेट फरक पऱ्यो भने त्यो माथिको एमाउन्टलाई भाग गरेर सेयर सङ्ख्या निकाल्न पर्छ, रेट फरक पऱ्यो भने हैन। अब सेयरको सङ्ख्या के अरे सेयरको रेट चाहिँ अब 100 छैन अथवा प्रिमियम छ 110, 100 होइन, अथवा डिस्काउन्ट छ 90 छ भने नि यसलाई भाग गर्ने हो। 12 लाखलाई भाग त्यो 90ले भाग गर्ने डिस्काउन्ट भयो भने, मानौ कि 10% डिस्काउन्ट भयो भने, 10% प्रिमियम भयो भने 110 हुन्छ, 110ले भाग गर्नु पऱ्यो, कति सेयर हुन्छ बल्ल थाहा हुन्छ होइन। त्यो अगाडि हामीले गरेको नि त्यो उसमा के अरे एसेट्स पर्चेस भएकोमा यसरी त्यही तरिकाबाट सेयर सङ्ख्या निकाल्न पर्ने हुनसक्छ। अहिले त्यस्तो सेयर सङ्ख्या निकाल्नु पर्ने पनि छैन, 100कै दरबाट भनेको। त्यो भएपछि उही कुरा भयो, एमाउन्ट सेम नै हो। 12 लाखको डिबेन्चरको लागि अब 12 लाखको के दिने भयो, सेयर दिने भयो, त्यो पैसा चाहिँ सेयरमा गएर बस्यो, यति मात्रै फरक होला। यति भएपछि यो पनि बन्यो, यहाँ अरू केही छैन। अब न्यारेसन लेख, being issue 12,000 debenture 12,000 share only, 12,000 share to debenture holder, debenture holder for conversion of debenture, for conversion of debenture। ल यसरी बनाएपछि कन्भर्सनको यो इन्ट्री पनि मैले बनाएँ। ल 70को सेट डीको क्वेसन छ, एउटा कन्भर्सन र यसलाई मैले बनाएँ।
कन्भर्सनको क्वेसन चाहिँ। अब अरू पनि कन्भर्सनका क्वेसनहरू छन् होला त्यहाँ ओल्ड is गोल्डहरूमा। ओल्ड is गोल्डमा मेरोमा त एउटै मात्रै देखाउँछ, खै अरू छैनन्। यो 70को सेट सीमा पनि रहेछ एउटा कन्भर्सनको यहाँ रहेछ, त्यो घरमा गर्न सकिन्छ। यस्तै खालको डिस्काउन्ट रहेछ सुरुमा, त्यो सुरुमा डिस्काउन्ट छ। ल 70को सेट अब सीको कन्भर्सन छ, त्यो गर्न सक्छ भने गर। 70 सेट सीमा पनि मेरोमा दिएको छ, डीको मैले गराएँ। यही तरिकाले गराउने हो। अब प्रिमियम र डिस्काउन्टहरू भयो भने पनि त्यहाँ त्यो नियमअनुसार मिलाउनु पर्यो। सेयर इस्युमा पनि प्रिमियम हुनसक्छ, यसमा पनि डिस्काउन्ट हुनसक्छ। सेयर इस्युकोमा डिस्काउन्ट भयो भने इस्युको डिस्काउन्ट डेबिट हुन्छ, अनि प्रिमियमको डिस्काउन्ट क्रेडिट, सरी प्रिमियम चाहिँ क्रेडिट हुन्छ। इस्यु हो यो, इस्युको इन्ट्री भएको हुनाले सुरुमा हामीले गरे सुरुमा सेयर इस्यु गर्दा जस्तो गर्थ्यौँ त्यस्तै हो यो पनि। डिस्काउन्ट भए डेबिट हुन्छ, इस्यु के अरे प्रिमियम भए क्रेडिट हुन्छ। अनि यो चाहिँ कन्भर्सन भनेको रिडम्सनको हो, रिडम्सनको ठिक उल्टो हुन्छ फेरि। अब कन्भर्सनको क्रममा यहाँ रिडम्सन चाहिँ यदि प्रिमियम छ भने डेबिट हुन्छ, अनि अब डिस्काउन्ट छ भने फेरि यहाँ क्रेडिटमा रहन्छ। अब यहाँ माथिको त हामीलाई थाहै। ल हाजिर कसैको छुटेछ भने हाजिर गर, अर्को क्लास सुरु हुन लागिसक्यो, हाजिर गर। ल आजलाई यति गराएँ, यो कन्भर्सन खालको कति सकिन्छ त्यो गरेर आउने। हाजिरको लिङ्क पठाइदिएको छु, हाजिर गर। अर्को क्लास सुरु भयो। ल यो टाइम पनि सकिन लाग्छ, यसलाई स्क्रिनसट गर्नुपर्ने छ, केही छ भने गर। ल आजलाई यति भयो।